दर्शकबिन नमस्कार, यहाँहरूलाई ब्युटी न्युज नेपाल टिभीमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, घरेलु तथा साना उद्योग कार्यालय त्रिपुरेश्वर काठमाडौँले आफ्नै कार्यालयमा 5औं उद्योग दिवस भव्यसँग मनाएको छ। प्रदेश 3 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपालले सो कार्यक्रमको उद्घाटन गरे। सो कार्यक्रममा उद्योग दिवसको महत्व र यसले उद्योगीहरूबीच ल्याएको खुसीको बारेमा चर्चा गरियो। कार्यक्रममा घरेलु उद्योग, व्यवसायी लगायत विभिन्न पेसाका व्यक्तिहरूले आफ्ना भनाइ राखेका थिए। दर्शकबिन, सो कार्यक्रममा बोल्दै मन्त्री नेपालले नेपालीहरू मेहनती हुने बताए। जस्तोसुकै समस्यामा पनि काम गर्न सक्ने क्षमता नेपालीहरूमा हुने गरेको पनि मन्त्री नेपालले कार्यक्रममा बताए। त्यसैले नेपालीहरूले नेपालमा उद्योग राम्ररी सञ्चालन गर्न सक्ने बताउँदै उनले सबैलाई उद्योग दिवसको शुभकामना व्यक्त गरे। मन्त्री नेपालले नेपालमा साना उद्योगले उत्पादन गर्ने सामग्रीहरू भण्डार र बिक्रीको लागि घर निर्माण गरिदिने पनि बाचा गरेका थिए।
फलाना फलाना शक्तिले हाम्रो उन्नति प्रगतिको बाटो रोके, त्यसकारण हामी अगाडि बढ्न सकेनौँ, हामी गरिब भयौँ भन्न पाइने अवस्था छैन। हामीलाई कुनै रोक्ने शक्ति, हामीले काम गर्न चाहँदा, हामीले उन्नति प्रगति गर्न चाहँदा रोक्ने शक्ति अब हाम्रो समाजमा छैन, सकियो। र हामीले के भनेका छौँ भने अब राजनीतिक समस्या हामीले समाधान गऱ्यौँ भनेर भनेका छौँ। हिजो त हाम्रो देशमा ठुलो समस्या थियो नि, धेरै पर किन जानु, किन धेरै पर जानु? यो 10, 12, 15 वर्ष अगाडि मात्रै घरबाट निस्किने गाह्रो थियो, घरबाट निस्क्यो कहाँनिर मरिने हो थाहा छैन, लडाइँ गरिरहेको माओवादीले मारिदिने हो कि माओवादीलाई दमन गर्न भनेर चाहिँ राज्यले राखेको सेनाले मारिदिने हो थाहा छैन। हाम्रो हालत त यस्तो थियो, कहीँ जानै सक्दैन थियौँ हामी। घरबाट नानी केटाकेटी हिँड्दाखेरि भरे बेलुका आउँछ नि आउँदैन त्यो थाहा नहुने, आफै हिँड्दा पनि थाहा नहुने, यो अवस्था थियो। अब यहाँबाट हामी मुक्त भयौँ, सकियो, सकियो। अब देशले फेरि यस्तो खालको खेल खेल्न पर्ने अवस्थाबाट हामी मुक्त भएका छौँ। हामीले संविधान बनाएका छौँ। यो संविधान हाम्रो देशको इतिहासमा जनताले निर्वाचित गरेको प्रतिनिधिले बनाएको संविधान हो। अहिलेसम्म त्यस्तो संविधान बनाएका थिएनौँ हामीले, 5-6वटा संविधान बनायौँ, तर यसरी जनताका प्रतिनिधिहरूले निर्माण गरेको संविधान पहिलो संविधान हो। र यो संविधान अहिले दुनियाँमा जति संविधान छन्, उत्कृष्ट भनिएका संविधान छन्, ती उत्कृष्ट भनिएका संविधानको किताबमा राख्न सकिने खालको संविधान हामीले बनाएका छौँ। अझ आफूलाई लोकतान्त्रिक प्रजातान्त्रिक भन्ने कैयौँ देशहरूका संविधानभन्दा हाम्रो संविधान उत्कृष्ट छ। हामी अमेरिकाको चर्चा गर्छौँ लोकतन्त्रको, यत्रो इतिहासमा अहिलेसम्म अमेरिकाको कोही राष्ट्रपति भएको देख्नु भएको छ? हिलारी क्लिन्टन अस्ति नै बन्न खोजेको, त्यो पनि गर्न दिएन। अहिले कलर पिपुल भन्छन्, ब्ल्याक भन्न पाइँदैन। ठुलो त्यो तपाईँको मतलब के अरे गैर गोराहरूको ठुलो सङ्ख्या छ। बाराक ओबामा भन्दा बाहेक कोही भयो राष्ट्रपति? कलर पिपुलबाट कोही राष्ट्रपति भयो? कहीँ कानुनमा लेखिएको छैन यो हुनुपर्छ भनेर, तर हाम्रो संविधानमा त लेखेका छौँ नि हामीले, जातको यस्तो हुनुपर्छ, जातिको यस्तो हुनुपर्छ, महिलाको यस्तो हुनुपर्छ, दलितको यस्तो हुनुपर्छ, मधेसीको यस्तो हुनुपर्छ, मुस्लिमको यस्तो हुनुपर्छ, सब व्यवस्था गरिएको छ। धेरै दुनियाँका धेरै संविधानमा यो कुरा छैन। समय सापेक्ष हुन्छ, संविधान समय सापेक्ष हुन्छ। त्यो समयमा जे गर्न सकिन्छ हामीले त्यो गर्ने हो र त्यतिखेर योभन्दा राम्रो खालको संविधान बनाउन सकिँदैन र हामीले उत्कृष्ट संविधान बनाएका छौँ। हामीलाई के लाग्यो भने होइन, यो हाम्रो उन्नतिको निमित्त राजतन्त्र बाधक भयो भन्ने लाग्यो। राजतन्त्र हटाएर गणतन्त्र स्थापना गरिएको छ। यो सबै अधिकार सिंहदरबारमा केन्द्रित भयो। जनतालाई सार्वभौम सत्ता सम्पन्न भन्ने, तर सबै अधिकार सिंहदरबारमा, जनता सिंहदरबारमा हात थाप्न जानुपर्ने, भिख माग्न गए जस्तो। यो त सार्वभौम सत्ता त भएन नि। त्यसले गर्दा अब सबै अधिकार तल दिनुपर्छ, सिंहदरबारमा राख्ने होइन भनेर हामीले चाहिँ सङ्घीयतामा गयौँ। समावेशीको कुरा छ, यो संविधान पनि बनाइसक्यो, शासन व्यवस्था नयाँ बनाइयो। अब हाम्रो लक्ष्य भनेको समृद्धि हो, समृद्धि हो। हामी धनी हुनुपर्छ, हामी धनी हुनुपर्छ र दुनियाँका मान्छेले जस्तो जिन्दगी बाँचेका छन्, दुनियाँ त अनेक छ, हामीभन्दा पछाडि पनि छन्, अफ्रिकातिरका कतिपय देश छन्, तिनीहरू हामीभन्दा पछाडि छन्, तिनीहरू जस्तो होइन, जसलाई हामीले हामीभन्दा अगाडि छन् भनेर ठानेका छौँ, हो त्यस्तो देशका जनता जस्तो जिन्दगी हामीले बाँच्न पाउनुपर्छ। यो हाम्रो लक्ष्य यही हो आज, र यसैलाई हामीले समृद्धि भनेका छौँ। समृद्ध नेपाल, सुखी नेपाली। सुखी पनि हुनु पर्यो, समृद्ध मात्रै भएर हुँदो रहेनछ। तपाईँहरू उद्योगी व्यवसायी धेरै बाहिर जानुहुन्छ भन्ने मलाई लाग्छ। समृद्धि त छ दुनियाँमा, तर सुख चाहिँ छैन। अहिले यो नापेर हेर्दाखेरि संसारका सुखी देशमध्ये भुटान पर्दो रहेछ, तर विकासको हिसाबले हेर्दाखेरि तपाईँ कहाँ अमेरिका, कहाँ जापान, कहाँ युरोप, कहाँ भुटान तुलना हुँदैन। त्यसले गर्दा सुखी पनि हुनुपर्दो रहेछ, मेसिन जस्तो भएर मात्रै भएन। अघि यहाँ जापानको कुरा गर्दै हुनुहुन्थ्यो, युएसको कुरा गर्दै हुनुहुन्थ्यो। एउटा मान्छे मेसिनसँग गएर उभिन्छ, प्रोडक्सनमा संलग्न हुन्छ, एउटा कुरो मिस भयो भने सिङ्गो प्रोडक्सन सिस्टम मिस हुन्छ। न त्यसले टाउको निहुराउन पाउँछ, न हात गल्यो भने राख्न पाउँछ, के पनि गर्न पाउँदैन। विकास त भयो, राम्रै भयो विकास, तर त्यो मान्छे चाहिँ मेसिन भयो, मेसिन जस्तै बनाइदियौँ हामीले, बनाइयो। कतिपय बाहिरबाट आएका मान्छेहरू अथवा बाहिरतिर भएका साथीहरूलाई होइन तपाईँलाई नेपालको बारेमा के लाग्छ भन्दाखेरि तिनीहरूले भन्छन् कति रमाइलो नेपाल, कस्तो राम्रो, कति हाँस्ने मान्छे होला, गरिबी होला, के होला के होला, तर मान्छेको अनुहार कस्तो राम्रो, कस्तो लोभ लाग्दो स्माइलिङ फेस भनेर उनीहरूले भन्ने गर्छन्। हो, यो पनि बढाउन चाहन्छौँ हामी, समृद्धि पनि हुनु पर्यो, त्यो हामी सुखी हुने, म सुखी छु भनेर अनुभूत गर्ने कुरा पनि हुनु पर्यो। त्यसले गर्दा हामीले केवल धनी हुने कुरा मात्रै गरेका छैनौँ, धेरै पैसा आउने कुरा मात्रै गरेका छैनौँ, सबैको मोटर गाडी हुने कुरा मात्रै गरेका छैनौँ, सुखको अनुभूति पनि हुनु पर्यो। त्यसैले हामीले समृद्ध देश सुखी जनता भनेर भनेका छौँ। यो आजको हाम्रो दिशा, हाम्रो बाटो यो त भन्न त सजिलै छ भनियो, तर गर्ने कसरी? यो समृद्धि प्राप्त गर्ने कसरी हो? कसैले हामीलाई समृद्धि ल्याइदिन्छ? तपाईँले हेर्नुहोस्, यो दुनियाँमा कसैले दिएर कसैले ल्याइदिएर कोही समृद्ध भएको छैन, कोही भएको छैन। गर्ने आफैले, आफ्नै मेहनतमा गर्ने। म धनी हुनु छ भने व्यक्तिगत हिसाबले मैले मेहनत गर्नुपर्छ, मैले गर्नुपर्छ। यदि कुनै समुदाय विशेष धनी हुने, सम्पन्न हुने हो भने त्यो समुदायले मेहनत गर्नुपर्छ, त्यसले उद्यम गर्नुपर्छ। यदि देश समृद्ध हुने हो भने त्यो सिङ्गो देशले उद्यम गर्नै पर्छ, अर्को कुनै उपाय छैन। त्यसले गर्दा यहाँ प्रश्न के हुनुपर्छ भने यो उद्यम हामी मतलब यो समृद्धि यो कसैले हामीलाई ल्याइदिन्छ भन्ने कल्पनाबाट हामी मुक्त हौँ। हामी अलिक बेसी विदेशी डोनेसन र सहयोगमा बाँच्ने गरेको र उनीहरूप्रति आश्रित हुने गरेको यो मनोविज्ञान हामी नेपालीहरूको हो। यहाँबाट मुक्त हुनुपर्छ, मुक्त हुनुपर्छ। गर्ने हामीले हो, हामीले गर्ने हो, हामीले आर्जेर, हामीले मेहनत परिश्रम गरेर हामीले समृद्धि प्राप्त गर्ने हो र त्यो गर्न सक्ने तागत नेपालीहरूमा छ। हामी नेपालीहरू ठगेर खाने स्वभाव भएका मान्छे होइनौँ, हामी मेहनत गरेर खाने मान्छेहरू हौँ। हाम्रो बनावटै त्यस्तो छ। मलाई लाग्छ यहाँ कतिपय त सहरकै साथीहरू हुनुहोला, कतिपय गाउँघरबाट आउनु भएको होला। त्यहाँ तल बेसी हुन्छ, खेती उत्पादन त्यहाँ हुन्छ, अनि बोकेर गाउँमा लानुपर्छ। दिनभरि धान झारेर बेलुका धान बोकेर माथि लानुपर्छ। हाम्रो बनावटै यस्तो खालको छ कि हामीले मेहनत गर्नैपर्छ, मेहनत नगरिकन जिन्दगी चल्दैन। हाम्रो बनावटै यस्तो खालको। अहिले त बाटोघाटो बन्यो, अलि सुविधा भएको छ, तर यो बन्नुभन्दा अगाडि त हामी यस्ता मान्छे हौँ र हामी यो सबै गर्ने मान्छे पनि हौँ, दुःख गर्ने, मेहनत गर्ने, अप्ठ्यारो झेल्ने मान्छे पनि हौँ। सफलता पनि प्राप्त गरेका छौँ। केही वर्ष अगाडिसम्म त्यसै गरी काम गरेर हामी संसारमा धान राम्रो उत्पादन गर्ने, धान निकासी गर्ने देश थियौँ। हामीले अन्न निकासी गर्थ्यौँ, अरू धेरै कुरो निकासी गर्थ्यौँ। पछि हामी अलिअलि डेभिएट भएको छौँ, यसलाई ठिक ठाउँमा ल्याउनुपर्छ, हामीले गरेका छौँ। यहाँहरूलाई भनौँ, काठमाडौँबाट दार्चुला जानको लागि 29वटा बास बस्नु, 30वटा बासमा दार्चुला पुगिन्थ्यो, 30औँ बास दार्चुला बस्नु पर्थ्यो। यहाँबाट इलाम जाँदाखेरि करिब करिब 30औँ बास इलामको चाहिँ दार्जिलिङको छेउ के अरे सिमानामा चाहिँ हाम्रो जो सिमाना छ त्यहाँ 30औँमा पुगिन्थ्यो। त्यहाँसम्म हाम्रा पुर्खा हिँडेर जान्थे।
घरेलु तथा साना उद्योग कार्यालय त्रिपुरेश्वरका प्रमुख उद्योग अधिकृत रामचन्द्र अधिकारीले कार्यक्रममा बोल्दै कार्यालयले एक वर्षसम्म काम गरेको कार्य विवरण प्रस्तुत गरे। प्रमुख उद्योग अधिकृत अधिकारीले घरेलु तथा साना उद्योग विकास र विस्तारको अवस्थाबारे पनि कार्यक्रममा जानकारी गराए।
नेपाल सरकार मन्त्रीपरिषदबाट 2071 12 20 गते यसै दिनलाई मङ्सिर 9 गते उद्योग दिवसको रूपमा मनाउन निर्णय भएको। प्रथम उद्योग दिवस औद्योगिक क्षेत्रमा लगानी समृद्धि सुनौला बिहानी भन्ने नाराका साथ मनाइएको थियो। दोस्रो उद्योग दिवस औद्योगिक करिडोर, औद्योगिक ग्राम, औद्योगिक क्षेत्रको विस्तार वा औद्योगिक क्षेत्रको समस्या र समाधान लगायतका विषयमा सरकारवालासँग अन्तर्क्रिया गरी नेपाल सरकार सचिव स्तरबाट मिति 2074 7 30 गते निर्णय भए बमोजिम मनाइएको थियो। त्यस्तै गरी प्रदेश नम्बर 3 को गत आव 75-76 को बजेट वक्तव्यको बुँदा नम्बर 86मा उल्लेख भएअनुसार आम्दानीमूलक रोजगारीको आधार सबल र सक्षम औद्योगिक पूर्वाधार भन्ने नाराका साथ गत आर्थिक वर्षमा विभिन्न कार्यक्रमहरू गरी उद्योग दिवस मनाइएको थियो। उद्योग पर्यटन तथा वन मन्त्रालय प्रदेश नम्बर 3 हेटौडाको प्राप्त निर्देशनअनुसार उद्योग र पूर्वाधार समृद्धिको आधार भन्ने नाराका साथ आज यहाँ पाँचौँ उद्योग दिवस गरिमामय उपस्थितिमा मनाउन गइरहेका छौँ। घरेलु तथा साना उद्योग विकास र विस्तारको अवस्था। विक्रम सम्वत 2096 सालमा व्यावसायिक तालिमको माध्यमबाट रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यले नेपाली कपडा र घरेलु इलम प्रचार अड्डाको रूपमा स्थापना भएको थियो। विक्रम सम्वत 2013-14मा घरेलु इलम केन्द्र भनी नामाकरण गरियो त्यसलाई। विक्रम सम्वत 2021-22मा 14 अञ्चल केन्द्रहरूमा यसको व्यवस्थापन गरियो। विक्रम सम्वत 2030 सालमा उद्योग प्रशासनको कार्य समेत गर्ने गरी कार्यक्षेत्र विस्तार गरी घरेलु तथा ग्राम उद्योग विभागको रूपमा यसको स्थापना भयो। विक्रम सम्वत 2049 सालमा घरेलु तथा साना उद्योग विभाग नामकरण गरिएको र 75 जिल्लामा मध्ये 27 जिल्लामा विभाग अन्तर्गत घरेलु तथा साना उद्योग कार्यालय र 48 जिल्लामा घरेलु तथा साना उद्योग विकास समिति अन्तर्गत राखी उद्योग सम्बन्धी कार्य सञ्चालन भएको। यसै क्रममा काठमाडौँ जिल्लाभित्र व्यवस्थित रूपमा उद्योग स्थापना, सञ्चालन एवं अनुकूल वातावरण सिर्जना गरी मुलुकको औद्योगिकरणमा टेवा पुर्याउनुका साथै मागका आधारमा विभिन्न विषयमा सिप विकास तथा उद्यमशीलता विकास, तालिम सञ्चालन तथा नियमअनुसार विभिन्न उद्योग दर्ताहरू गर्ने समेत उद्देश्यले विभाग अन्तर्गत जिल्ला स्तरीय कार्यालयको रूपमा यस कार्यालयको स्थापना भएको थियो। हाल आएर 2075 श्रावण 1 गतेदेखि सबै घरेलु तथा साना उद्योग कार्यालयहरू प्रदेश नम्बर 3 सरकार मातहतमा रहेको छ। उद्देश्य घरेलु कार्यालयको उद्देश्यहरू के के भन्ने कुरामा म यहाँलाई विस्तार गर्न चाहन्छु। घरेलु तथा साना उद्योग स्थापना र विस्तार र संरक्षण गर्ने, औद्योगिक विकास र प्रवर्धन गर्ने, सिप विकास र आयोजन गर्ने, अवसरको सिर्जना गर्ने, उद्यमशीलताको विकास गर्ने, हस्तकलाको पहिचान र विकास तथा प्रवर्धन गर्ने। यसका कार्यहरू उद्योग प्रशासनतर्फ इजाजत गर्ने, इजाजत दिने, नवीकरण, दर्ता, खारेजी, स्वामित्व परिवर्तन, स्थानान्तरण तथा उद्योग प्रशासन सम्बन्धी अन्य कार्यहरू। नम्बर क, औद्योगिक प्रबन्धनतर्फ औद्योगिकरण परामर्श, सिप विकास र सिप अभिवृद्धि तालिम सञ्चालन गर्ने, उद्यमशीलता विकास तालिम सञ्चालन गर्ने, अन्तर्क्रिया कार्यशाला गोष्ठी आयोजना गर्ने। औद्योगिक व्यवसाय ऐन 2073 अनुसार उद्योगको स्तर वर्गीकरणमा लघु उद्यम भन्नाले घर जग्गा बाहेक बढीमा 5 लाख रुपियाँसम्मको स्थिर पुँजी रहेको, उद्यमी स्वयं उद्योग सञ्चालनमा व्यवस्थापनमा संलग्न रहेको, उद्यमी सहित बढीमा 9 जनासम्म कामदार रहेको, वार्षिक कारोबार 50 लाखभन्दा कम रहेको र इन्जिन क्षमता 20 किलोवाट वा त्योभन्दा कम रहेको उद्योग। घरेलु उद्योग परम्परागत सिप र प्रविधिमा आधारित श्रममूलक र खास सिप र स्थानीय कच्चा पदार्थ एवं स्थानीय प्रविधि, कला र संस्कृतिमा आधारित इन्जिन, उपकरण र मेसिनको प्रयोग गरेमा 10 किलोवाट विद्युतीय ऊर्जा प्रयोग भएको उद्योग। साना उद्योग लघु उद्यम र घरेलु उद्योग बाहेकको 10 करोड रुपियाँसम्म स्थिर पुँजी भएको उद्योग। मझौला उद्योग 10 करोड रुपियाँभन्दा बढी 25 करोडसम्म स्थिर पुँजी भएको उद्योग। ठुला उद्योग 25 करोडभन्दा बढी स्थिर पुँजी भएको उद्योग। औद्योगिक व्यवसाय ऐन 2073 अनुसार वस्तु तथा सेवाको प्रकृति आधारमा उद्योगको वर्गीकरण। त्यसअनुसार ऊर्जामूलक उद्योग, उत्पादनमूलक उद्योग, वृक्ष तथा वन पैदावारमा आधारित उद्योग, खनिज उद्योग, निर्माण उद्योग, पर्यटन उद्योग, सूचना प्रसारण र सञ्चार प्रविधिमा आधारित उद्योग, सेवामूलक उद्योग। चालिकमा भइरहेको घरेलु तथा साना उद्योगको दर्ता सम्बन्धी ऐन कानुनहरू।
घरेलु तथा साना उद्योग सङ्घकी अध्यक्ष सीता कार्कीले उद्योग दिवस मनाउन पाउँदा खुसी लागेको बताइन्। नेपालमा उद्योग र श्रमिक दुवैको आवश्यकता भएको सीताले कार्यक्रममा जानकारी गराइन्। नेपालमा उद्योगको अभावले कैयौं नेपालीहरू विदेशिनु परेको बताउँदै यसलाई सम्बोधन गर्न उनले सरकारलाई अनुरोध गरिन्।
अब आज हामी यो उद्योग दिवस मनाइरहेका छौँ, खुसी लागेको छ। कति खुसी छौँ भने उद्योग दिवस मनाइराखेका छौँ, त्यसमाथि सम्बन्धित निकायको प्रदेश 3 का मन्त्री मान्य मन्त्रीज्यू उद्योग सम्बन्धीकै उद्योग मन्त्री हाम्रो सामु रहनु भएको छ। त्यसमाथि पनि फेरि पनि हामी सामु जिल्ला विकास समन्वय समितिको संयोजकज्यू पनि हुनुहुन्छ र हामीले प्रमुखज्यूहरूले अहिले बोल्न पाएका छौँ। केही शब्दहरू भनाइराखिदिनको लागि समय दिनुभएकोमा यस घरेलु कार्यालयलाई धन्यवाद दिन चाहन्छु। अब यो उद्योग मनाइरहेका छौँ र मलाई यहाँ के लागिराखेको छ भने अघि पनि हाम्रो घरेलु तथा साना उद्योग सङ्घको कार्य समिति सदस्य उद्यमी हाम्रो कमला सुवेदीज्यूले केही कुरा राखेर जानुभएको छ। यो लोनका कुरा त म अहिले पछि लिएर आउँला। यहाँ तिनवटा कुराहरू विषयवस्तु मैले बुँदा टिपेको छु र नम्बर 1 मा हाम्रो उद्यमीहरूले उद्योग सञ्चालन गरिराख्नु भएको छ र हामीलाई जनशक्तिको आवश्यकता परेको छ, जनशक्ति छैन भनेको छ। हाम्रा नेपालमा चाहिँ हामीहरू चाहिँ काम नपाएर बेरोजगार भएर विदेश हिँड्नु परेको छ। यो बिचको खाल्डो यो कसरी चाहिँ यसलाई समन्वय गरेर जाने, यो विदेश जानबाट रोक्ने कसरी र उद्योगीहरूलाई हामीले चाहिँ कसरी उहाँहरूको जनशक्ति पूर्तिपूर्ति गर्न सक्छौँ, यो भन्ने कुराहरू मलाई चाहिँ म आज घरेलु तथा साना उद्योग सङ्घको प्रतिनिधित्व गरेर त्यो कुर्सीमा बसिरहँदाखेरि एकतर्फको आउनुहुन्छ साथीहरू, उद्योग सञ्चालन गरेको छ तर काम गर्ने जनशक्ति छैन। जतिजना तपाईँहरूले हामीलाई बाहिरबाट केही काम माग हुन्छ त्यो माग भए बमोजिमको त्यो श्रमिक हामीले पाएनौँ भन्नुहुन्छ। एकातिर साथीहरू आउनुहुन्छ, होइन हामीले त काम गर्न पाएनौँ, बेरोजगार छौँ, उद्योग त दर्ता गऱ्यौँ तर उत्पादित वस्तु हाम्रो बजार व्यवस्था छैन भनेर फेरि भन्न आउनुहुन्छ। यो कस्तो विडम्बना, यो कस्तो समस्या। यति नेपाल सरकारले नगरेको चाहिँ होइन, पक्कै गरेको छ, बिना धितो लोन पनि दिएको छ। कृषिलाई अहिले हामीले घरेलु तथा साना उद्योग महासङ्घले भर्खरै हामीले सम्झौता गरेको छौँ वाणिज्य ब्याङ्कसँग, लगभग 2 अरब रुपियाँ होला र 77 जिल्लामा। तर यो अवस्था कस्तो खालको रहेको छ भने अब हामीले कसैलाई पनि समन्वय गरिरहन सकिरहेको अवस्था छैन। उद्योग मन्त्रीजी यहीँ नै हुनुहुन्छ, मैले उहाँलाई लक्षित भन्दैछु, उहाँलाई सुनाउन चाहेको आज हाम्रा उद्यमीहरूको गुनासो। र यो लोन चाहिँ आइराखेको छ। अब यसलाई म यो लोनको बारेमा अलिकति अगाडि पछि जान्छु। अब यो सिप सिकेका छौँ हामीले। म त भन्छु उद्योगलाई चाहिँ हामी उद्योग दर्ता गरिरहन्छौँ, घरेलु कार्यालय हामी सब यहीँ हुनुहुन्छ, दिनमा कतिवटा उद्योग दर्ता गर्छौँ त हामी, तर ती उद्यमीहरूले के गरिराख्नु भएको छ त? अनुगमन र केही भएको छ? छैन। त्यसो हुनाले म चाहिँ भन्छु उद्योगलाई चाहिँ उद्योग स्थापना गर्नेतिर चाहिँ नेपाल सरकारले ध्यान दियोस् र बेरोजगारलाई रोजगार दिने सिर्जना गरोस्। त्यो उद्योगलाई स्थापना भइरहेका जुन जति उद्योगहरू छन् त्यसलाई अब हामीले के गर्न पर्ने, त्यसको मोनिटरिङ होस्, त्यो उद्योगलाई नै संरक्षण गरौँ, त्यही उद्योगलाई गरौँ। तर हामी चाहिँ के भन्छौँ भन्दाखेरि त्यस्तो छैन, तालिम दिएका छौँ, तालिममा उत्पादन दिनदिनै हामी तालिमका तालिम, तर वर्षमा 10 जनालाई तालिम दिउँ, उद्यमी बनाऊँ।
ढाका उद्योगी कमलाले नेपालमा आफूहरूले उद्योग खोलेर उत्पादन धेरै गर्दा बजार पाउन नसकेको र सरकारबाट सोचे जस्तो ऋण पनि पाउन नसकेको गुनासो गरिन्। उनले बजार व्यवस्थापनको लागि सरकारसँग आग्रह गरेकी थिइन्।
सिलाइ सिक्न जाने क्रममा पारी गाविसमा जानु पर्थ्यो। त्यहाँ जाँदाखेरि मलाई 200 मिटर खोलाले बगाएर, कर्रा खोलाले बगाएर पुनर्जन्म पाएको व्यक्ति आज देशभरि यही सिप सिकाई 23,000 उद्यमी महिलाहरूलाई चाहिँ सिप विकासको तालिम दिँदै निरन्तर आइरहेको छु। र अहिले 23,000 दिदीबहिनी दाजुभाइदेखि लिएर लगायत विभिन्न जिल्लाहरूमा मैले विभिन्न सिपमूलक तालिम यो हातमा हामीले हाम्रो कामै छैन भनेर बस्छौँ। मेरो हातमा 56वटा स्किलहरू छ। त्यसमा अहिले मैले हाम्रो माननीयज्यू प्रमुख अतिथिलाई लगाइदिएको ढाका त्यो उत्पादन पनि गरिरहेको छु। ढाकाको जुत्ता, अल्लो, सिस्नोको आइटमदेखि लिएर मलाई त्यहाँ त्यो सिलाइ मेरो अपुरो भयो। मेरो बच्चाहरू पढाउने क्रममा काठमाडौँमा आएँ। आइसकेपछि मैले मेरो छोराहरूलाई पढाउने क्रममा ठुलो छोरालाई मैले जापानको IT engineer पढाएर उहाँ अहिले त्यहाँको जस्तै त्यहाँको चाहिँ कार्ड पाइसक्यो र सानो एउटा आफ्नै मेरै व्यवसायलाई सपोर्ट गर्छ। मेरो परिवार सबैले यही व्यवसायलाई नै सपोर्ट गरिरहनु भएको छ। र अहिले खेर गएका चिजहरू सुकाबाट मोहर, सुकाबाट मोहर, मोहरबाट रुपियाँ बन्ने, खेर गएका जङ्गलदेखि लिएर अहिले यो हाम्रो वन वातावरणसम्म जोडिएको अल्लोको सिस्नो आइटमको चाहिँ रेसाहरूबाट उत्पादन हुने, केराहरूबाट उत्पादन हुने लगायत ढाका आइटमको विभिन्न र मेरो क्रिस्टल गहनाको चाहिँ मलाई चाहिँ यहीँ हाम्रो घरेलु तथा कार्यालयबाट नै मलाई एउटा डिजाइन पुस्तिका लेख्ने अवसर दिनुभएको छ। म त्यसको डिजाइनर हो र अहिले देशभरि अहिले क्रिस्टल अहिले पनि यहाँ चाहिँ त्यो तालिम खुलिएको छ विभिन्न आइटमको हाम्रो विभागमा पनि। र त्यो मात्रै नभइकन अहिले देशभरि अभियान रूपमा अहिले क्रिस्टलको गहना भन्ने बित्तिकै हजुरहरूको चाहिँ यो अहिले पर्यटन 2020को लागि चाहिँ यो पर्याप्त मात्रामा हुने र यो हस्तकलाबाट निर्मित भएको प्रोडक्टहरूलाई उत्पादन गरेर चाहिँ हामीले इन्टरनेसनल बजारहरूमा पनि लगिन्थ्यो। र यस वर्ष पनि म श्रीलङ्का जाने अवसर पाएको थिएँ। जाँदाखेरि त्यहाँ मैले कम्पिटिसनमा भाग लिँदा म नेपालबाट फर्स्ट भएर आएँ। त्यसपछि दिल्ली गएँ। त्यसपछि अस्ति 2 दिन मात्रै भयो म सिक्किम थिएँ। त्यहाँ सिक्किममा पनि त्यहाँ एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा पनि मैले आफ्नो कला देखाएर नेपालको एउटा इज्जत राख्ने काम गरिरहेको छु। र त्यो हिजो मलाई त्यो खोलाले लगेको लगे भए मैले आज यो संसार देख्न पाउँदैन थिएँ। र म घरेलु कार्यालयलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि हामीलाई एउटा ऊर्जा दिएर महिलाहरू चुलो चौकोमा मात्र सीमित नभइकन आफ्नै एउटा उद्योग लगायत राष्ट्रलाई सम्म पनि अगाडि बढाउन उहाँहरूले सपोर्ट गर्नुभएकोमा म एकदम उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र एउटा अर्को दुःखको कुरो पनि छ, के भन्दाखेरि अहिले हामी महिला उद्यमीहरूलाई बिना धुद्धो 1 लाखदेखि 5 लाखसम्म लोन दिने थियो, त्यो पनि कोषको कार्यक्रम, त्यो पनि अहिले स्थगित जस्तै देखिएको छ। हामी महिला उद्यमीहरूलाई चाहिँ त्यो 1देखि 5 लाखमा मेरो त अझ भन्नै पर्दा ढाकाको चाहिँ एउटा प्रोडक्ट उत्पादन गऱ्यो भने कति आउँछ र एक झोला सामान आउँछ 1 लाखको, 5 लाखले हामीले के गर्ने? तैपनि एउटा उद्यमीको नाताले 1 लाख भए पनि मैले लिएँ। हाम्रो कार्यालयले सिफारिस गरेको थियो, 1.5 लाख लिएर 9 महिनामा तिरेँ, फेरि 1 लाख फेरि मेरो नाउँमा परेको थियो, त्यो पनि लिएँ। अहिले मैले काम गर्दैछु। अहिले मेरो उद्योग चाहिँ एउटा मकवानपुरमा छ र एउटा यहीँ कलङ्कीमा चाहिँ विभिन्न जिल्लाबाट चाहिँ हाम्रो यो तालिम त दिनुहुन्छ, यसको चाहिँ बजारै छैन भन्नुहुन्छ दिदीबहिनीहरूले। र त्यो दिदीबहिनीहरूलाई किन छैन बजार भनेर एउटा हस्तकलाको सोरुम राख्दैछ। अहिले उहाँहरूले बनाएको प्रोडक्टहरू त्यो सोरुममा मैले चाहिँ राखेर डिस्प्ले गराएको छु। अहिले विभिन्न जिल्लाका उद्यमी महिला दिदीबहिनीहरू लगायत माननीयहरू लगायत विभिन्न मेयर उपमेयरहरू यो जुन भिजिट गर्न आउनुहुन्छ त्यो सोरुममा, त्यहाँ देखेर गएपछि एउटा कक्षा जस्तै भएको छ। उहाँहरूले फेरि एउटा माइन्ड मेकअप गरेर अहिले चाहिँ त्यो तालिमहरूको आयोजना गरिरहनु भएको छ। र अहिले बाजुरामा खोस्टाबाट हामीले मकै खानलाई घिन मान्छौँ, त्यो खोस्टालाई लगेर फ्याल्छौँ, आगो बाल्न सकाउँछौँ। तपाईँको जापानमा भन्नुहोस् त्यो खोस्टाको चाहिँ चकटीबाट चाहिँ कति उद्यमीहरूले चाहिँ उत्पादन गरेर त्यो सामग्री बजारमा ल्याएको छ। अस्ति मैले सिन्धुपाल्चोकमा एउटा ट्रेनिङ चलाएर खोस्टा उत्पादन, खोस्टाका चकटी सुकुलहरू उत्पादन गराइएको थियो। त्यो अहिले यो भ्याइ नभ्याइसँग बिक्री भएको छ। दिदीबहिनीहरू, तपाईँहरूले कपाल कोरेको कपाल पनि बिक्री हुन्छ भनेपछि हामी उद्यमीहरूले यस्ता कुराहरूलाई अगाडि लगेर हामीले केही व्यवसाय गर्नुपर्छ भन्ने लाग्छ। र भन्दै आज मलाई यो मेरो सानो दुई शब्द सरहरूले बोल्न दिनुभएकोमा यो उद्योग दिवसको दिन मुरी मुरी धन्यवाद दिँदै र नारी तिमी पुतली होइनौ दराजमा सिँगारिनी नगर, नारी तिमी पुतली होइनौ दराजमा सिँगारिनी नगर, कोक्रो हल्लाउने हातले सिप सिकी उद्यमी बन, कोक्रो हल्लाउने हातले सिप सिकी उद्यमी बन भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।